दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका दिक्तेल एकता स्वास्थ्य आमा समूहले सुत्केरी भेटघाट कार्यक्रम गरेको छ। गत साउन 26 गते सुत्केरी भएकी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 1 दिक्तेल भन्ज्याङ टोलकी करुणा परियारलाई असोज 1 गते कोसेली सहित भेटघाट गरेको हो। दाल, चामल, तेल, घिउ, सागपात, फर्सी, गेडागुडी, अन्डा, फलफुल, नुन लगायतका पोसिलो खानेकुरा तथा बच्चालाई न्यानो कपडासहित आमा समूहमा आबद्ध पदाधिकारीहरूले भेटघाट गरेका हुन्। भेटघाटका क्रममा आमा र बच्चाको स्वास्थ्य सम्बन्धी परामर्श दिएका छन्।
यो कार्यक्रमले चाहिँ महत्त्वपूर्ण तीनवटा सन्देश, एउटा चाहिँ सरसफाइको सन्देश, जबकि सुत्केरी महिला, सुत्केरी परिवार, आमा बच्चाले चाहिँ जन्मदेखि नै निरन्तर रूपमा सरसफाइलाई ध्यान दियो भने सङ्क्रमण लगायतका विभिन्न खालका सरुवा रोगहरू जो फोहोरको कारणले हुने गर्छन् ती रोगहरूबाट बच्न सकिन्छ। दोस्रो कुरा चाहिँ अब बच्चा जब गर्भावस्था सुरु भएदेखि नै अब बच्चालाई 15 महिना पुरा नभइन्जेलसम्म प्राप्त गर्नुपर्ने जुन 13वटा आधारभूत खोपहरू छन्, यी खोपहरू चाहिँ नियमित रूपमा लगाएपछि चाहिँ बच्चाको रोग प्रतिरोधात्मक क्षमतामा अभिवृद्धि भई स्वस्थ बच्चा निर्माण हुन्छ। र अर्को कुरा चाहिँ पोषणयुक्त खानेकुरा यहाँ हामीले यहाँ अगाडि ल्याइरहेका छौँ। यी खानेकुराहरूलाई चाहिँ मिलाएर आफ्नै घरमा उत्पादन भएका, आफ्नै करेसाबारीमा उत्पादन भएका खानेकुराहरूलाई चाहिँ हामीले मिलाएर उचित ढङ्गले खान सक्यौँ भने हामीलाई हाम्रो शरीरलाई आवश्यक पर्ने विभिन्न तत्त्वहरू प्राप्त भई रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुने हुनाले चाहिँ आमा बच्चाको स्वास्थ्यमा एकदमै नकारात्मक असरहरू कहिले पनि पर्दैन। त्यसले गर्दाखेरि हामीले यस्ता खानेकुराहरू खानुपर्छ भनेर चाहिँ हामीले तीनवटा महत्त्वपूर्ण सन्देशहरू लिएर चाहिँ यो सुत्केरी भेटघाट कार्यक्रमहरूलाई अगाडि लिएर आएका छौँ।
पछिल्लो समयमा सुत्केरी भेटघाट कार्यक्रम प्रभावकारी हुँदै गएको नेपाल रेडक्रस सोसाइटीकी स्वयंसेविका गीता बस्नेतले बताइन्।
धेरै सुत्केरीहरूलाई भेटिसक्नु भएको छ। अहिले अध्यक्षज्यूले पनि यो कुरा त यहाँहरूमा भन्नु नै हुनेछ। र यो जब यो एकता स्वास्थ्य आमा समूहले सुत्केरी भेटघाट कार्यक्रम सुरुवाती गर्यो, सँगसँगै दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका अरू आमा समूहहरूले पनि अहिले यो एकदमै सबैले यसको श्रेय चाहिँ लिन थाल्नु भएको छ। धेरैले यो सुत्केरी भेटघाट कार्यक्रम गर्न थाल्नु भएको छ। एकदमै खुसी लाग्छ।
पछिल्लो 2 वर्षको अवधिमा 24 जना सुत्केरीलाई भेटघाट गरेको आमा समूहकी अध्यक्ष मिना पाण्डेले बताइन्।
हामीले सुत्केरी भेटघाट गरेको अहिलेसम्म 2 वर्षभित्रमा 24 जना भयो। हामीले अब यो थोरै थोरै सामानले घरमै जुटाएर घरमा फलेको जे छ साग तरकारीको लागि साग फर्सी अब चाहिएको सामान बारीबाट निकालेर घर घरबाटै आफूले उब्जाएर ल्याएर भेट्ने गरेका छौँ। अहिलेसम्म 24 जनालाई हामीले घरबाटै ल्याएका छौँ। काहीँको कोष कसैको कोषबाट हामीले मागेर चलाएका छैनौँ, घरबाटै गरेका छौँ।
हजुर। फलफुल खाँदा सधैँ नै पखाली, सधैँ नै पखाली, पिउने पानी लै कुमाली कुमाली, खोटाङ जिल्ला दिक्तेल बजार, बजार लै सुत्केरी भेट्न आयौँ हजुर। पानी मिठो यारी खोलाको सुने। सुत्केरी भेट्दै गरियो रमाइलो, पानी मिठो यारी खोलाको। सुनेनौ कि साथीले कसो हो, सुत्केरी भेट्न मैले बोलाएको। सुत्केरी भेट्न मैले बोलाएको। खानु पर्छ अन्न र कन्दमूल, खानु पर्छ अन्न र कन्दमूल, कुपोषणलाई पार्नलाई निर्मल, पानी मिठो यारी खोलाको। सुनेनौ कि साथीले कसो हो, सुत्केरी भेट्न मैले बोलाएको। सुनेनौ कि साथीले कसो हो, सुत्केरी भेट्न मैले बोलाएको। ठुलादेखि ससाना नानीलाई, ठुलादेखि ससाना नानीलाई, हात धुनु साबुन र पानीले, पानी मिठो यारी खोलाको। सुनेनौ कि साथीले कसो हो, सुत्केरी भेट्न मैले बोलाएको। सुनेनौ कि साथीले कसो हो, सुत्केरी भेट्न मैले बोलाएको। सुनेनौ कि साथीले कसो हो, सुत्केरी भेट्न मैले बोलाएको।